यो सर हल्नै
अमला
ला मा एउटा झर त मलाई बुढा चढ्न भ्याउला हो।
राम्रो देखिया छ अमला त। यसरी पनि झार्न सकिन्छ र अमला। ल है करणले कतिको अमला झार्न सक्ने छ हेरौँ है।
गाई चरे
झार त ल, सक्दैन कमलले।
म यतिबाट दुईवटा तिनवटा मलाई झर्दै।
बर्त एउटा झटारोले हान्ने हो झर्छ, झटारोले हान्ने हो झर्छ।
हजुर दाउरा भयो हुन्थ्यो।
अस्ति हामीले झारेकै।
ल गाई मलाई खाने भएर आउनु होला। लोकेसन रहेको छ यादी गाउँपालिका वार्ड नम्बर 3 बिरुबारी।
ल चाहिँ रिफ्रेस हुनको लागि चाहिँ हामी यसो घुम्दै हिँडेको, घना जङ्गलमा छौँ हामी अहिले।
अनि के अरे वार्ड नम्बर
होइन यस्तो जङ्गलमा तल पनि झऱ्यो होला नि अमला त्यहीँ भुइँमा।
त उसको दाना झरे ए चिलाउने
ए ऊ ऊ
उसको छैन
कहाँ झर्छ त्यो माथितिर? अस्ति त भेटेको थिएँ
झटारोले हान्नु भयो भने थियो छैन झटारो।
मैले। झारिदिउँ, ए यसले झारिदिन्छ है। ल
मलाई एउटा
ए उहाँ माथि छ त।
ल ल ल ल ल
ल समात त, ल समात न यसरी म झारिदिन्छु क्या। ऊ त्यहाँ फले है के हो?
ल दिपक सरको बलियो हेर्नु होला साथीहरू।
ओहो हातै दुखाएको छ।
ल्या खै त नि एउटा अमला झरेन है, कता गएछ?
एउटा छैन त नि, अलिक सानो ढुङ्गाले हान्छ।
भिलेजको भ्यू हेर्नु होला साथीहरू, यस्तो रहेको छ। हाम्रो दिपक सरले अमला झार्ने जारी हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ, हेर्नु होला। ल ल कता सर हात त
त्यो उसै के अरे कमजोर खालको। तिमीलाई एउटा चखाएर छाड्छु मैले।
भनेर के सरले एउटा
करणलाई एउटा अम्ला चाख्नु पर्छ, चखाउनै पर्यो।
कहाँ गयो ढुङ्गो? ल हेर ढुङ्गो त कता गयो?
बिजेतै भयो त मेरो त।
ओ ए ए ए ए
झऱ्यो
खै
झऱ्यो हेर त त्यहाँ।
दिपक सर भने अमला झार्दै प्राय झार्ने प्रयास हुनुहुन्छ साथीहरू।
त सकिन्छ त नचम्बै।
ए दिपक सरी
चरेको थियो कि त्यहाँ अघि? हिँड्न जाऊँ।
कहाँ बेगमा झगडा बनाउनु ओहो
अमला झार्न सकिएन, अब चाहिँ हामी गन्तव्यतिर लाग्नेछौँ।
ए
यस्तो जङ्गल छ हेर्नु होला, घना
धेरै लोटै हट्यो।
यस्तो घना घना जङ्गल छ। विश्वको एमाजोन फरेस्ट भन्दा पनि कम छैन यो जङ्गल।
त्यो जङ्गलमा त बाघ आउने भन्ने डर
यस्तो जङ्गलमा चाहिँ हामी हिँडिरहेका छौँ।
डेन्जर। ओ ओ
के हो
घोर।
किन चिच्चाको? तर मेरो पछि पछि हिँडिरहेको छ।
तपाईँको नाम के हो? तपाईँको नाम के पर्यो हजुर?
घाँस काट्न आउनु भएको रहेछ। उसो हो क्या? एल्भिसको मम्मी हो।
ल्या यता घाँस बनाएर घाँस लिन आएर नि
यो बुटो मरेको।
चिलाउनेको होला। अँ मरेको होला,
ओहो यहाँ त ठाउँ त पिकनिक खाने जस्तो रहेछ है।
त्यही त भनेको।
हावै लाग्दैन त।
लाग्दैन यहाँ पिकनिक खानु
आउनु होला नि भोलि पर्सि। कता अरे? यता होइन होला, यताबाट हो क्या?
यस्तो जाने। अँ यता यस्तो जाने नि, यता यता हो क्या, हिँड्नु न।
बिर्स्यो तिमीले बाटो।
अलि लङ ड्राइभ गर्ने भए यताबाट बाटो गयो नि भने यता त यस्तो तल घर हुन्छ नि।
कहाँ हो र यहाँबाट? त्यसै
यता जाने होइन यस्तो खोलेर यतातिर यता जाने।
होइन, त्यत्रो त घुम्ने होइन,
ए मैले त यताबाट जाने भनेर हो नि सर।
त्यत्रो त कहाँ घुम्नु होइन,
म त यस्तो गर्ने पोखरीबाट यस्तो यस्तो गरेर
त्यस्तो धेरै टाढा हुन्छ,
अँ त्यही भनेको क्या। म त यता जाने, म त उता जाऊँ भनेर
धेरै टाढा हुन्छ। यो कुलोको बाटो क्या आउने भनेको, मैले यही बाटो भनेको।
बोलेर यता जाने हो।
होइन त्यतैबाट जाने।
यता पानी लगाइरह नै गाइजहरू।
ल, यस्तो पानीको अभाव छैन यहाँ, पानी प्रशस्तै मात्रामा रहेको छ र कुलोबाट पानी लगेको अवस्था छ। ए धन्न लोटेन, धन्नै लोटिसकेको करण।
यति त बाटै छैन।
यहाँ चाहिँ डेन्जर छ है। ल ल, हामी चाहिँ हाइवेमा प्रवेश गरिसकेका छौँ। यहाँबाट तपाईँहरू पोखरा जान सक्नुहुनेछ र कुस्मा बजार पनि जान सक्नुहुनेछ।
त्यसमा
पुरै हाइवे, एकदमै ठुलो हाइवे रहेको छ। ए म त हामीलाई होला भनेर।
मैले नि त्यो
बिहादी गाउँपालिका
हामी चाहिँ उता जान लाग्यो साथीहरू। यो चाहिँ बिहादी गाउँपालिकाको यहाँ चाहिँ यो सङ्केत रहेको छ उता बिहादीको बराजो जाने।
शीतल चौतारी युवा क्लबद्वारा राखिएको बोर्ड रहेको छ। बिहादी गाउँपालिका 2 बराचौर सुरु भयो यहाँबाट।
तपाईँहरूको यात्रा सफल रहोस्। शीतल चौतारी युवा क्लब बिहादी 2 पर्व, बिहादी 2 पर्वतमा पर्छ। यो 6वटा वार्डमा 2 नम्बर वार्डमा पर्छ।
यसरी हिँडिरहेका छौँ रोडमा। पारी डाँडो चाहिँ गुल्मी है, गुल्मी त्यहाँ देउराली भन्ने ठाउँ रहेको छ, त्यहाँ स्कुल रहेको छ। ल, आजको छोटो भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।